गृहमन्त्रीले 3 महिनासम्म जुन टाइमलाइनमा हिन्दु राष्ट्रको विषयमा कुरा उठ्दा छलफलमा हुनुहुन्छ, तर प्रधानमन्त्री काठमाडौँमा केही मधेसवादी दलका नेताहरूसँग बसेर हिन्दु राष्ट्र सँगसँगै राजाको विषय पनि आउँछ र सङ्घीयता पनि कमजोर हुन्छ। म सङ्घीयता विरोधी हो भनेर सपनामा पनि तपाईँहरूले नसोच्नुहोस्। अहिले हिन्दु राष्ट्र पनि त्यो सम्भव छैन किनकि राजा त्यहाँ जोडिन्छ भन्ने हिसाबको प्रधानमन्त्रीको भर्सन फरक छ, गृहमन्त्रीको फरक छ, फेरि यो के हो?
यस्तो हुन्छ, गृहमन्त्रीलाई त्यहाँ द्वन्द्वरत पक्षहरूसँग छलफल गर्न पठाइएको हो। द्वन्द्वरत पक्षहरूमध्ये त्यहाँ मुस्लिम समुदाय कमजोर भएको र हिन्दू धर्म मान्नेहरूको उनीहरूबाट वर्चस्व अलिकता भएर त्यो प्रभावहरू अगाडि बढ्दै लिएर गएको। अब राज्यमा बसेको सरकार चलाएर बसेका मान्छेले द्वन्द्व नियन्त्रण गर्नका लागि हैन अब केही कुराको मागहरू धेरै राखे पछाडि भड्किदिनु भएन। हिजो 58 सालको वार्ता, 56 सालको वार्तै हैन, 56 साल 57 सालमा भएका वार्ता त्यो के अरे हाम्रो वाइडबडीको संयोजकत्वमा वार्ता टोली बनिएको थियो नि, त्यो वार्ता टोलीले गएर नेपाली काङ्ग्रेसको तर्फबाट वार्तामा गएको वाइडबडी देउबा थियो। त्यही दिन धुन्नुको र वाइडबडीको वार्ता गराइदिया भए माओवादीको वर्चस्व नआइकन होल्लै नभइकन तपाईँको देश लयमा जान्थ्यो। 7 वर्ष द्वन्द्वमा देश बस्दैन थियो, त्यो बिचका मान्छे मर्दैन थिए। देश त 10 वर्षले पछाडि पऱ्यो नि त भने त्यतिखेरै वार्ता गरिदिएको भए के हुन्थ्यो भने अहिले सुदन गुरुङले वार्तामा बस्ने नहुने, वार्तामा बस्दाखेरि केही कुराहरूलाई सेक्रिफाइस गर्नु परेन, धुन्धकारी भड्किन्छ भनेर हिन्दू राज्य हटाएको त हो नि होइन। भड्केर फेरि जङ्गल जान्छ, मान्छे मार्छ भनेर अनि धर्मनिरपेक्ष हाले होइन। गिरिजाप्रसाद सुशील कोइरालालाई थाहा थियो, सुशील कोइरालालाई थाहा थियो।
सुशील कोइरालाले त मैले त थाहै पाइनँ भन्नेसम्म कुराहरू
पहिले उहाँ अन्तरिममा हाल्दाखेरि त गिरिजाप्रसाद कोइरालाले हाल्दाखेरि मलाई थाहा नै नदिई कहाँबाट घुसाइयो भने घुसाउने त्यतिखेर के अरे त्यो घुसाउने सुडाने सिटौला जिउँदैछ, सुडाने होइन।
हो, पेन्सिलले लेखे पनि भन्छ कसैले। भनेपछि यो षड्यन्त्रपूर्ण तरिकाले हटाइएको थियो।
एकदम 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 त्यो
अनि यो प्रधानमन्त्रीले जुन धर्मसँग हिन्दू राष्ट्रसँग राजा पनि जोडिन्छ भन्ने कुरा छ नि, यो के हो?
यस्तो छ। प्रधानमन्त्रीले पनि बोल्दै गर्दाखेरि एउटा पक्ष भएर बोल्न पाइन्न होइन। जस्तो राजेन्द्र ओली राजा र धर्मका निम्ति लडे होइन,
हो, पार्टी नै त्यही हो, राप्रपा।
हो नि। अब त्यो पार्टीको प्रधानमन्त्री भयो भने उसले अल्पमतको सरकार चलायो भने उसले आफ्नो एजेन्डा लादिहाल्छु भन्न पाउँछ र? अनि दुर्गा प्रसाईसँग वार्ता बस्यो भने, वार्तामा बसियो भने दुर्गा प्रसाईसँग राजा र हिन्दू राष्ट्रमध्ये राजा चाहिँ अहिले सकिनँ, हिन्दू राष्ट्र चाहिँ सक्छु, अथवा हिन्दू राष्ट्र पछि बनाउला अहिले राजा चाहिँ ल्याइदिन्छु। नेगोसिएसनमा एउटा कुरा स्वीकार गर्ला नि त मान्छेले, एउटा चाहिँ दिने एउटा नदिने भन्दाखेरि द्वन्द्व भइसके पछाडि दुई पक्ष बिचमा वार्ता हुँदाखेरि अनि कसैले पनि नहारेको अवस्था देखिनुपर्छ। हेर्नुहोस्, त्यतिखेर अप्ठ्यारो पर्छ नि भने सरकारले त सबैको कल्याणमा बस्नुपर्छ। त्यही भएर बालनले के गर्नु पर्यो भने मैले अहिले भने जस्तो फाइदा कति हो कि होइन, जनतालाई चित्त बुझाउने कि नबुझाउने, भड्काइहाल्यो त्यसले। अब लाइनमा ल्याउनु त सोझाउनुलाई त आउनु पर्यो अर्कैले। हँसियालाई अथवा गहनालाई अर्को चिज बनाउनलाई त एकचोटि फेरि पगालेर अर्को पाता निकाल्नु पर्ला नि त, सुनको पर्दैन, पर्छ नि,
गाल्न पर्यो, सुन गाल्न पर्यो,
सुन गाल्नु पर्यो नि त। भने पछाडि नगालिकन त हुँदैन हेर्नुहोस्, अब फाल्नु पर्यो, खेर पनि फाल्नु पर्यो, अनि त्यो गाल्नुपर्छ।
त्यहाँ अनावश्यक जर्तीहरू भयो, त्यो खेरा पनि गयो।
हेर्नुहोस्, प्युरिफाई गरिनुपर्छ। प्युरिफाई नगरिकन लिएर आयो भनेदेखि त अनि त्यस पछाडि त के हुन्छ, पहिला अब सुनमा लगाएका के अरे हामीले रसनको लागि भनेर प्रयोग, रसन मिसिए पछाडि त 24 क्यारेट त 22 झर्छ हेर्नुहोस्, हो कि होइन भन्नु न। अनि त्यो भए पछाडि त्यसको त क्वालिटी बाँकी रहँदैन। प्योर चिज निकाल्ने हो भने छलफल गरेर सर्वपक्षीय सहमतिबाट अगाडि बढ्नुपर्छ, तर लाइन लाग्न पाइँदैन।
फेरि त्यसको लागि कम्युनिस्टहरू विशेष गरी एमाले, कङ्ग्रेस, अहिले माओवादी, यिनीहरू मान्लान् त फेरि गगन थापाहरू, प्रचण्डहरू, ओलीहरू मान्लान् त।
को
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता छोए भने मात्रै पनि गृहयुद्ध हुन्छ भन्न थालिसके।
ती पाङ्ग्रेहरूको कुरै नगर्नु भने त्यस्ता पाङ्ग्रेहरूको, ती पाङ्ग्रेहरूको कुरै छोडिदिउँ न अहिले, छोडिदिनुहोस् के। ती पाङ्ग्रेलाई बालनले भट्टाभट समातेर जेल हाल्न थाल्यो भने नि, मुद्दा मात्रै चलाइदियो भने नि, र मुद्दाको फैसला जो आउँछ त्यो फसिहाल्छ भन्ने भयो नि।
सबैभन्दा अगाडि लाइनमा बसेर अगाडिपट्टि गएर छाती खोलेर ल प्रभु भनेर दाम राखेर ढोगेर हजुर आइदिनु पर्यो, हामीलाई जोगाइदिनु पर्यो भन्दै धुन्धकारी जान्छ हो ज्ञानेन्द्र बोठा।
प्रचण्ड
गएका होइनन् अस्ति बेलुका? अनि यिनीहरूको एजेन्ट गएको होइन त त्यो ललिता नेपाल। ललिता नेपाल 26 गते राति निर्मल निवास पुग्यो भनेर समाचार तपाईँले नसुने कि मैले नसुने
उनले चाहिँ राजा आउन भन्दा पनि आएनन् भनेर सेबास दिए राजालाई पनि, सर्वदलीय बैठक हुनुपर्छ भने उनले।
हो कि भन न। अनि त्यहाँ तिनीहरू चाहिँ यी चाहिँ आग्रह गर्न पुगे होइन भने यिनीहरूको तर्फबाट एजेन्ट गए होइन के कस्तो छ भनेर सहमति गर्नुहोस् भने होइन।
माधव नेपालले त सुरक्षा नदिए म नेपालै बस्दिनँ पनि भनिसके उनी त फेरि के भयो देशमा?
त पाङ्रे गए जान्छ त के गर्छ त, त्यो जान्छ त यहाँको होइन उहीँ हुन्छ जान्छ। सीतामढी जाने बित्तिकै विदेश पुगेको नि हो, आफ्नो सालनाल गाडिया ठाउँ पनि भेटिने। यहाँ सुको नपाए त रौतहट जानु, रौतहटा किचकिच गरे भने पारी तर्दिनु, आफ्नो जन्मिया ठाउँ आउँछ सीतामढी होइन।
अनि सुरक्षा दिनु पऱ्यो नि त पूर्व प्रधानमन्त्रीलाई, सुरक्षा पाइन भनेछन्।
के को सुरक्षा नि? कुन चाहिँले गएर कुटिरहेको छ त? त्यही 24 गते एक दिन आगो लाउनु गएको थिएँ, त्यो दिन बाहिर निक्ले पछाडि जोगिहाल्यो, भोलिपल्टदेखि को खोज्दै गएछ त? कुटीमा गएर बसिएको छ त्यो गिरिबन्धु, कसले छोएको छ? अस्ति त्यो उषा आएर त्यतिकै कार्यक्रममा सँगै गएर बोलेर हिँड्दैछ, ऊ आज पर्सि सम्मेलन गर्दैछ, न्युनो भिजिलिटी स्काउट खड्का बाटोमा त्यतिकै हिँडिरहेछ। कसले के गरेको छ भने 17,000को अभियोगमध्ये 5,000 मैले मारे हो भने धुन्धु जाँड खाएर लाँकुरी भन्ज्याङका बजार सबैका माझमा नाचेरै बसिया देखिन्छ। चुनावभन्दा अगाडि चुनावमा भोट माग्दाखेरि त्यो के अरे हाम्रो पुड्के देव रेखा थापासँग डान्स गर्दै धुन्धु कसले मारो? के को सेक्युरिटीलाई के खाँचो? हावा गफ कहाँबाट थ्रेट छ? थ्रेट छ भने अहिले बालनलाई होला, थ्रेट छ भने अहिले हाम्रो सुदन गुरुङलाई होला, अरूलाई केही पनि छैन।
यो जुन हिसाबले सरकारले पछि पछि रविले अघि अघि संयन्त्रका बैठकदेखि सबै छलफलहरू गरिरहेछन् नि, कतिपयले समानान्तर सरकार चलाउन खोजेको पनि भनिरहेछन्, के हो यो चाहिँ खास अलि सक्रियता कम भएको बालेन शाहको
होइन, मैले तपाईँलाई भने नि खबरदार भनेर भनेको छु मैले रवि लामिछानेलाई, रविलाई मैले खबरदारी सुद्धै भनेको छु। रासोपाको सरकार 5 वर्ष टिक्यो भने रासोपाले यो देश पनि बन्छ, रासोपा पनि टिक्छ र बालेन सँगसँगै रासोपा पनि सँगै जान्छ।
टिकेन भने
टिकेन भने रवि लामिछानेलाई रासोपा टिक्दा इज्जत आउँछ कि यो सरकारमा आफू प्रधानमन्त्री हुँदा? प्रधानमन्त्रीको इज्जत 3 महिनालाई होला, 4 महिनामा बालेन सरकारको यत्रो सर्वाधिक भोट र विपक्षीहरूको मुख देखाउन नहुने, गल्लीमा हिँड्न नहुने अवस्था हुँदा यो बेला बालेन सरकारलाई 4 महिना विकल्प खोज्न पर्ने दिन आउँछ भने रवि लामिछाने प्रधानमन्त्री भए पछाडि कति दिन चलाउँछ? 130 दिन कि 120 दिन? पहिला गृहमन्त्री गयो त पुरै पार्टी पनि सिद्धिन्छ, रवि पनि सिद्धिन्छ।
यो सक्रियता चाहिँ रवि प्रधानमन्त्री बन्न खोजिरहन्, छनक देखिन्छ, गलत गर्यो भनेपछि रविले
अब त्यो राख्नुपर्छ। एउटा कुरो के छ भने नि, सुन्नु सुन्नु, वीरेन्द्रको वंश विनाश भए पछाडि देशभरिको जनताले ज्ञानेन्द्रमाथि कस्तो प्रश्न उठाए
दाइ माराकै प्रश्न उठायो नि
हो कि भन्नुहोस् न? किनभने राजा वीरेन्द्र पछाडि राजा हुने पालो, राजा हुन पाउने कसले भन्दाखेरि राजाको वर्चस्व पाउने ज्ञानेन्द्रले थिए। अनि प्रत्यक्ष फाइदा ज्ञानेन्द्रलाई हुने भए पछाडि नेपाली जनताले प्रत्यक्ष रूपमा के भने दाइलाई हटाएर आफू बन्न थाले भनेर भने हो, भने भनेन।
भने।
त्यो स्वाभाविक रूपले भन्छन्। भोलि बालेनको सरकार हट्यो भने नि ए इन्डिया गएर माल्ला आएको थियो, कान खुसी गरेर रहेछ, त्यही कुरा बोकेर यहाँ आयो, अनि अहिले बालेनलाई सरकारलाई कमजोर बनाउँदै बनाउँदै लिएर गएको छ। अब बालेन काम नलाग्ने बनाए पछाडि रवि आउँछ। अब लेख्न थालिसके रविका फ्यानहरूले, रवि दाई अब तपाईँले सम्हाल्नु पर्यो, बालेनबाट भएन देश भन्न थाले। रवि आएको 120 दिनका दिन न रासोमा बाँकी रहन्छ न रवि, त्यहाँभन्दा टिक्दैन भन्ने कुरो थाहा भइहाल्यो।
अहिले त विपक्षी दलकाले पनि भने अब बालेनले चलाइरह्यो भने देश दुर्घटनामा जान्छ अरे, रविले आएर सम्हाल्न पर्यो अरे। एमाले कङ्ग्रेस माओवादीका के भने, एमाले कङ्ग्रेसका जिम्मेवार नेताहरूले भनिरहन्।
विपक्षले भने त रासोपा सिद्ध्याउनलाई भने हो। ए बाबा, एमाले काङ्ग्रेस के को जिम्मेवार नि? उनीहरूले हो भन्ने, तिनले भने भन र रवि सरकारमा गयो भने नि होइन, न बालेन ठिक थियो न रवि ठिक थियो भनिदिन्छन् भोलिपल्ट शपथ खाएपछि। शपथ खाएकै दिन बडो मुस्किलले हामीले बालेन हटाएर रविलाई, तै रविजी चाहिँ हामीले भने मान्ने मान्छे भइदियो हुनाले हामीले रविजीलाई प्रधानमन्त्री बनाउनलाई हाम्रो साह्रो कम दुःख गरिएन भनेर कुमलाएर धुन्धुले भन्छ। अनि नेपाली जनताले के भन्छ?
धुन्धुकारीले भने मान्ने अनि आफ्नै सरकार फाल्ने, यो पनि काम रहन्छ, यो नि उही हो। त्यो 30 दिन लाग्दैन भने गनौँ रविको सरकार कहाँ?
रविको सरकार 30 दिन पनि चल्दैन यदि बालेनलाई हटाउने षड्यन्त्र भयो।
ए बाबा 6 महिना त 6 महिना पुग्न त परे जाओस् भने 6 महिनै पुग्दैन। अहिलेको बालनको भन्दा 5 गुणा छिटो गनाउँछ त रविको सरकार।
अनि रविले त नबुझेका हुन् कि के हो खास, कि बालेनलाई नै सहयोग गर्नलाई यो एक्टिभिटिज गरिरहने कि के हो?
कसले? एउटा कुरो के चाहिँ छ भने अहिलेसम्म बोलीले रविले बालेनलाई सहयोग गरेकै देखिन्छ, अगाडि बढेर छाती थापेकै देखिन्छ। अब बोधराजलाई त आरोप कतिलो आरोप लगाइरहेछ। रवि लामिछाने भने के को रासोपाको सभापति? रवि लामिछाने भनेको त श्रीमतीका नाममा सम्पत्ति, रवि लामिछाने बालेनको पति होइन, रासोपाको सभापति। संरक्षण गर्ने जिम्मेवारी मात्रै हो। हालत त्यही होइन, बालनले जे गर्यो त्यही सहर बस्नु पऱ्यो हो कि?
हो, अहिले त त्यही छ परिस्थिति।
हो कि भन्नु न अहिले। अनि बालनलाई जोगाएर हिँड्नुपर्ने होइन त, इज्जत जोगाउँदै हिँड्नु परेको छ होइन।
हो,
त्यसकारण किन जतिसुकै घाँडो भए पनि सहनु परेको छ। त्यही भएर मैले भने हाम्रो नेपालीहरूको श्रीमतीका नाममा सम्पत्ति अनि त्यो पति ठुलो त हो त नि पति, तर श्रीमतीका सम्पत्ति भए पछाडि त पति त के हुन्छ, जोइटिङ्ग्रे बन्छ होइन। रवि लामिछानेलाई जोइटिङ्ग्रे बन्ने अवस्था रहन्छ। त्यसकारण होइन हामीले त्यो भनेको छौँ, आरोप नलगाएको होइन, नभने होइन, सर्वपक्षीय पार्टीको निर्णय गर्दैनौ, यो कमजोरी हो। बालेनले मन्त्रीमण्डल ब्याजीसम्म लिएर काम गरे होइन, ठिक छ, तिनीहरूबाट पनि राम्रै पर्फर्मेन्स आएको भएदेखि प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीलाई जो सहज हुन्छ त्यही लिएर जाने हो मन्त्री बनाउन। अनि सांसदले मन्त्री हुन पाउने हो रासपादेखि बाहेक, मलाई ले भन्न जान मिल्दैन। सुदन गुरुङलाई किन गृहमन्त्री बनाएको भनेर मैले भन्छ? सुदन गुरुङले गरेका काम चित्त बुझेन भने भन्छ। सुदन गुरुङ गृहमन्त्री भयो भनेर मलाई कहिल्यै रिस भएन, तर कि राजीनामा पहिल्यै गराउनु हुँदैन थियो कि राजीनामा गराइसके पछाडि त्यो छ नि, त्यो अहिले प्रतिवेदन बाहिर नलगिकन लानु हुँदैन थियो।
फेरि लान हुन्थेन।
प्रतिवेदन लिएर लानु नहुने होइन, रासपाले नचलाए कसले चलाउँछ हौ गृह मन्त्रालयले?
प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो प्रतिवेदन।
सुन्नु न, गर्नुपर्छ नि, त्यो कुरो हो नि हामीलाई। अनि रासपाले 182 सिट लिएर आइछ, जित्या यिनैले हो, तिनले मन्त्री नखाए कसले मैले खान्छ होइन?
उनीहरूले त स्वतन्त्रलाई नि
खाने त उनीहरूले हो नि। उनीहरूले राम्रो गरे तिनीहरूको पार्टी टिक्छ, नराम्रो गरे तिनीहरूको पार्टी सिद्धिन्छ। हामीलाई चासोको विषय होइन नि, मन्त्री यो बना त्यो बना भनेर हरकत होइन नि। म बालनलाई मन्त्री को नि, तर हामीले के भन्छौँ, क्याबिनेटमा आएर मन्त्रीको पर्फर्मेन्स नदेखे पछाडि त अब प्रश्न गर्छौँ हामी, ए बालेन यी ब्याजी समूहका साथीले काम भएन है, किनभने दाइले के भन्छन् त्यही काम गर्छु भने मान्छेले काना बोक्या शिकार के कुकुरले शिकार गर्दैन होइन। त्यो बनाएर अनि आफूपछि आफ्ना वरिपरि सँगै बसेर खाजा चिया जम्मै ततर मम टटर मम गर्न मिल्ने साथीहरू मात्रै बसेर सल्लाहकार जम्मा राखेर राज्य चल्छ, ब्याजीसम्मको क्याबिनेट चल्छ हो? यसमा हामी प्रश्न उठाएछौँ। अर्को, रवि लामिछानेले होइन मोदीको माला लाएपछि अरू मोदीको माला लाउँछन्, रविले मोदीको माला लाए, मोदीको माला लगाइसकेपछि यहाँ आए पछाडि बालेनको क्रेडिट घट्या हो कि होइन?
हो
हो कि होइन? अनि रवि पक्षधर मन्त्रीहरूले बालेनलाई असहयोग गर्ने भन्ने समाचार आएको हो कि होइन? हो कि होइन?
हो, त्यो देखियो भने के
अनि अर्को कुरो तपाईँलाई म अहिले भनिदिन्छु, मोदी पनि प्रधानमन्त्री भए पछाडि कति पोटिलो भएको थियो थाहा छ? थाहा छ नि तपाईँलाई? हाम्रो 7 महिने मन्त्री थियो नि एउटा पतञ्जलि नेपाल भन्ने, त्यो मान्छे प्रधानमन्त्री भए पछाडि छ नि यो गलाको माल यति झुन्डियो कि दारी काट्दाखेरि यहाँबाट सर्र तान्दाखेरि पुरै हुने, छाला तान्न नपर्ने हो, त्यस्तो पोटिलो भएको होइन।
मोटाएर रसिलो भएर हो,
अब अहिले इन्डियामा कक्रोच आइसके पछाडि मोदी पनि दुब्लाएको देखिन्छ होइन?
भिडियोमा अस्ति त्यस्तै देखियो।
देखियो कि देखिएन?
हो,
अब आज हाम्रो बालेन शाह पनि प्रधानमन्त्री पदमा पुगे पछाडि 67 वर्षको बुढो माल झुन्डेर दारी काट्दाखेरि छाला तान्न नपर्ने गरी दारी काट्न मिल्ने भन्ने। यो हाम्रो यो 35-36 वर्षको केटो हो, ए बाबा जिङ्रिङ्ग 52को भएको छ यहाँ, अस्ति भाषण 5 किलो वेट गरिरहेको छ यहाँ।
भातै खान नपाए जस्तो। अस्ति हेर्नु त, अस्ति त सम्बोधनको भिडियो हेर्दा, फोटो हेर्दा मलिनो त्यो देख्दै माया लाग्दा जस्तो, दया लाग्ला जस्तो हो।
अनि जुस्सोदारी 5 किलो वेट घट्यो, दुई दानी मासु घट्यो जस्तो छ हो।
खास के देशको चिन्ताले के भयो खास?
होइन नि, खाएको आङमै नलाग्ने भयो। अब स्वदेशी विदेशी कसको तत्त्व लाग्यो फरक पर्यो, नत्र यो देशमा प्रधानमन्त्री हुने बित्तिकै गिरिजाप्रसाद कोइराला पनि पटिला भएर आएथे, हो कि भन्नु न।
सबैपट्टि हुन्थ्यो अरू। केपी शर्मा ओली हेर्नु
केपी पनि अब त्यो 37 किलो 900 ग्रामको मान्छे सांसद हुँदै आएपछि पछाडि अब हेर्न लायक घोरले भयो यार, वैशाख घोरले जस्तो भयो भने आज वैशाखको बालेन दुई दानी मासु छैन यार, 4 महिना, 4 महिना हो र भने अस्ति अधिवेशनमा पनि त ज्याङ्गै थियो त मान्छे त,
हो, अधिवेशनपछि अहिले पछिल्लो समय हो,
यही 2 महिना झिलढ्याङ बनाइदियो त यार। पहिला गजडी गजडी भन्थ्यो, अहिले पो गाँजाको बिहा लाए जस्तो छ त मान्छेको। भने पछाडि यतिखेर बालेन शाहमाथि चौतर्फी दबाब बढी भयो, चाहेका कुराहरू भएन, अदालत टेर्दैन, विपक्ष कराउँछ, सदना पाङ्ना पुग्नु छन्, सांसद पिद्न पुछारका छन्, पिद्न पुछारका कतिपय सांसद, जो जेनुन त्यो बोल्दैन, जो बुझेर बोल्ने त्यो टाइम लिँदैन, जो टाइम लिन्छ बोले पछाडि भाइरल भइहाल्छ।
त्यसले अहिले काम गरे जस्तो कुरा
कोही कर्मचारीलाई होइन कर्मचारी महोदय भन्छन्, होइन, कोही तँलाई लिएर गएर थन्काइदिउँला भन्छन्।
जनतालाई पनि थर्काउँछन् फेरि राजसभाका सांसद
42 किलोको मान्छेको शक्ति त्यति बढेछ कि लिएर गएर जाइदिन्छु नि भन्न थाले।
हो।
अनि यस्तो जम्मै देखे पछाडि चिन्ताले कमजोर बनाउँदै लगाएको देखिन्छ, हो कि भन्नु न।
अनि नेपालमा राज संस्था या हिन्दू राष्ट्र स्थापना हुने सम्भावना चाहिँ छ, देखिन्छ त ठेगाल सम्भावना।
हिन्दू राष्ट्र मैले दुईटा कुराहरू भने, राजाकोमा नि मेरो ओपिनियन छ, राजा मलाई राजनीति नगर्ने राजा मलाई चाहिँदैन।
ए राजा है राजनीति गर्न पर्यो, सक्रिय राजा चाहियो तपाईँलाई
राजनीति राज्य भने राजाहरूले जोड्या जमिनलाई राज्य भने हो, राजनीति गर्ने भए पछाडि राजा भने हो, राजनीतिको हेड भएको हुनाले राजा होइन, नीतिमध्येको हेड भएको राजनीति होइन, अनि त्यसको कार्यान्वयन गराउने व्यक्ति भएको नेतृत्व भएको हुनाले राजा भने त्यो राजा आउनु पर्यो।
हो, राजा
अनि राजाले फेरि के गर्नु पर्यो? लोक कल्याणकारी योजना बोकेर आउनु पर्यो, होइन? राम राज्य बनाउने हो कि युधिष्ठिरको राज्य बनाउने हो? चाहियो नि, होइन? राजा त सबै राजा हुँदैमा स्वीकारेर बसिन्छ जम्मै राजा। हामीलाई चाहियो राजा कस्तो? युधिष्ठिर जस्तो राजा चाहियो, जनक जस्तो राजा चाहियो, दशरथ जस्तो राजा चाहियो, ऊ के अरे त्यो हाम्रो राम जस्तो राज्य राजा चाहिए हामीलाई, है? हामीलाई राम शाह जस्ता राजा चाहियो, न्यायपालक त्यस्ता राजा चाहियो। राजै हो भन्दैमा दुर्योधन हामीलाई किन चाहियो? राजै हुन्, ऋषिकै छोरो हो, सर्वज्ञानी त्यो विद्वानै हो, रावण किन चाहियो? लवडासुर किन चाहियो हामीलाई? जरासन्ध किन चाहियो हामीलाई? कंस किन चाहियो हामीलाई? कंस पनि त राजा त हो नि। अनि श्रीमतीको पछि लगु हुने हामीलाई उत्तानपाद जस्तो राजा किन चाहियो? होइन, चाहियो। अनि हिरण्यकश्यप र हिरण्याक्ष जस्ता राजाहरू हामीलाई किन चाहिए? राजै त हुने होइन
हो।
भने हामीलाई त्यस्तो राजा चाहियो होइन। राजा के बनेर आउने? युधिष्ठिर जस्तो, राम जस्तो, दशरथ जस्तो, जनक जस्तो, के गर्ने? लोक कल्याण। अनि राजा ज्ञानेन्द्रले नेतृत्व गरेर, बालेनले नेतृत्व गरेर तपाईँले र मलाई सुख दिन हुन्छ? प्रचण्ड भन्ने व्यक्तिले नियुक्ति के तपाईँलाई र मलाई देश बनाएर झिलिक्क पार्दैन हुन्छ? व्हाइट बडीले आफ्नै बस्या त्यसले देश बनाएर हामीलाई सुख दिन्छु भनेर पत्याउन मिल्छ? रविले राम्रो गर्छन् र अब हामी खाउँला भन्न मिल्छ भने डडेलधुरा जन्मियाले गर्न हुने, झापा जन्मियाले चलाउन हुने, काठमाडौँमा जन्मियाले चलाउन हुने, काभ्रेमा जन्मियालाई चाहियो चाहियो, नारायणीमा के खराबी छ? होइन? दुईटा कुराले नेपाललाई हिन्दू राष्ट्र चाहिँ बनाउनु पर्छ भन्ने मेरो नि मान्यता हो। तर मलाई हिन्दू राष्ट्रका दुईटा चाहिँ मुख्य आधार हुनुपर्छ। एउटा विश्व मानचित्रमा नेपालको पहिचान हैन, हाम्रो नेपाल भन्ने नाम मान्छेले इन्ट्रोड्युस गर। जस्तो सबैभन्दा अग्लो हिमाल के छ?
सगरमाथा।
सगरमाथा। धार्मिक रूपले हेर्ने मान्छेले पनि विश्वको एउटै मात्र हिन्दू राष्ट्र भनेको कुन हो त? त्यो नेपाल। यसरी नेपालको परिचय र विश्वमा चिनिने, जस्तो अब फुटबलहरू यिनीहरूबाट जिते पछाडि हामी अहिले स्पेनले जित्यो, इङ्ल्यान्ड, पोर्चुगल के के भनेर नाम लिन्छौँ नि, त्यस्तै धार्मिक रूपमा पनि भेटिकन सिटी होइन, जेरुसलेम, यस्ता नामहरू होइन, उता मक्का मदिना भने जस्तो हिन्दूको एउटा ठाउँ त्यो बनाऊ भन्दा यो बनाऊ भनेर त्यसले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको परिचय पहिचानको कुरो त्यसलाई राखोस्। किनभने हामीसँग सर्वाधिक हिन्दूहरू भएको र विश्वको कुनै पनि हिन्दू राज्य नभएको ठाउँमा त्यो बनेर आउँछ भने यो एउटा हाम्रो गर्वको कुरो रहन्छ होइन। विश्वभरि एउटा अद्वितीय चिजहरू भयो नि त, त्यो मानेमा ठिक छ। अर्को यदि अब एकचोटि त मान्छे भाँडभाँड पारेर भड्काइसकियो विभिन्न धर्मलाई, अहिले त के छ भनेदेखि धर्मनिरपेक्ष हो भयो भन्ने बित्तिकै तेरो मात्रै हो मेरो पनि भनेर अनि अनावश्यक धर्मको कुराले होइन, आफ्नो नामको धर्मको बारेमा बढी कराउने मान्छेहरू बढी भए। धर्मले त कसैले कसैलाई केही मान भन्दैन, आफूले सत्कार गर भन्छ हरेक धर्मले, आफ्नो कर्म भन्छ। हाम्रो त अझ गीतामा श्रीकृष्णले के भनेको छ भने तिमी जुनसुकै व्यक्तिलाई जहाँसुकै जे नामले पुकारेर पूजा गर्छौ अथवा सम्झन्छौ वा तिनले दिएका निर्देशनहरू पालना गर्छौ भनेको लोक कल्याणकारी कार्यक्रमहरू होइन, अर्काको परोपकार गर्नु होइन, अनि त्यस पछाडि गएर अर्कालाई दुःख नदिनु, चोरी डकैती नगर्नु, सत्कर्ममा रहनु होइन, यो धारण गर्न योग्य कुराहरू तिमी धारण गर्छौ र कसैलाई तिमीले प्रार्थना गर्छौ, कसैलाई के गर्छौ, जेसुकै गर, अन्ततोगत्तो सबै आउने महिमै हो हैन। अस्मत् पिता, यही शब्द एउटा जानेको छ, म सबैको पिता मै नै हुँ भनेर श्रीकृष्णले भनिसकेपछि भगवान्का जम्मैले कसले कहाँ मानेको छ भन्ने कुरो रहेन। हिन्दू धर्मको लागि त झन् त्यति भयो। धार्मिक सहिष्णुता एकदम स्पष्ट हुनु पर्यो। र अर्को विश्वभरि रहेको आर्थिक रूपले राज्यलाई सम्पन्न गराउनलाई कम्तीमा हिन्दू पर्यटकहरू मात्रै लिएर आएर करोडौँ मान्छेहरूको वार्षिक रूपमा हामीहरूको हो मुक्तिनाथ, बराह क्षेत्र, कुरुक्षेत्र, व्यास गुफा, स्वर्गद्वारी, मुकुमलुम अर्थात् पाथिभरा, पशुपतिनाथ भइहाल्यो। अब परमेश्वरको के भारतबाट जम्मै कसको शम्भुको शिर, भोलेनाथको भने यी ठाउँहरूको लागि धार्मिक पर्यटकको रूपमा देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने यहाँ भएका जुनसुकै धर्मावलम्बीहरू होइन हिन्दू तथा अल्पसङ्ख्यकहरूको लागि राष्ट्रिय समृद्धिको आधार पनि बनाउन सकिन्छ र विश्व मानचित्रमा पहिचान पनि गराउन सकिन्छ। यो दुईटा कुराको अवसर पनि छ यो ठाउँमा। त्यो भएको हुनाले यसलाई गराउनु धेरै राम्रो यो। तर बिचमा भड्काएको हुनाले सर्वपक्षीय सहमति गरेर अन्य धर्म मान्ने मान्छेहरूलाई त्यो अप्ठ्यारो नपर्ने गरी, अर्थात् हिजोको दिन त भनियो नि त, मान्छेलाई त लखेटेर कहाँ जाने कहाँ जाने भन्ने भयो होइन। तराईमा एक मधेस एक प्रदेश भनेर सङ्घीयताको आन्दोलन हुने बेला पहाडिया जति खोजी खोजी छुटियो होइन, उनीहरूको सम्पत्ति भएको यहाँ उहाँ तपाईँको त कौडीको भाउमा छोडेर आए मान्छे होइन, कतिपय मान्छेलाई विस्थापित गरायो। अब कुनै क्षेत्रमा हामीहरू कहाँ त बाहुल्यता किराँत राई लिम्बूहरूको छ, जातीय रूपमा गर्दाखेरि काहीँ मगरहरूको छ होइन, कुनै क्षेत्रमा तपाईँको खसारेहरूको कतै होला, काहीँ नेवारको, काहीँ तामाङको, र पनि हरेक जाति हरेक धर्म त्यो हरेक समुदायको बिचमा छ। काठमाडौँ भ्यालीलाई नेवार देखिन्छ, दधिकोट गए नेउपानेको बस्ती त्यत्रो छ, दधिकोट के बालकोट गए त्यत्तिकै छ होइन। अनि त्यस पछाडि गएर यता बस्नेतहरू सुवेदीहरूको होइन इमाडोलतिर गए अर्कै किसिमको छ, कोटेश्वरतिर पराजुलीहरूको बाहुल्यता हिजै भएको हो, मूलपानीतिर गएर यता फुवालहरू यताउति त्यो बसोबास छँदैछ। प्रपर काठमाडौँ नेवारको होइन, छ, भक्तपुर, काठमाडौँ, भक्तपुर, ललितपुरमा नेवारहरूको छ। भने हामी यो समावेशी तरिकाले बसेका ठाउँमा यो मेरो त्यो मेरो भन्ने ठाउँ राख्नु हुँदैन। समग्र प्रगतिको रूपमा अगाडि बढ्ने भनेदेखि शुभ सङ्केत हो। तर यो 3 महिना टाइम, 2 महिना यो यस्ता पाङ्ग्रे गफ गरेर यो डेट राखेर हुँदैन। छलफलको विषय अगाडि बढाउने हैन, हरेक धर्मावलम्बीहरूलाई लिएर राखेर कसरी जाँदाखेरि राष्ट्रिय हित हुन्छ र सर्वपक्षीय कल्याण हुन्छ, ती कुराहरूको निचोड खोज्ने हो। जम्मै धर्मबाट खोज्न सकिन्छ हैन। विश्वमा अहिले नेपालीहरू जम्मैले, नेपाली मुस्लिमले, नेपाली क्रिस्चियनले, नेपाली तपाईँको बुद्धिस्टले, बुद्ध धर्म मान्नेहरूको नेपालीहरू, यी नेपालीहरू सबैले हिन्दूको नामबाट हाम्रो विश्व मानचित्रमा हामी चिनिन्छौँ भनेदेखि सबैलाई लिएर आएर यो एउटा चिज हामीसँग होइन, हाम्रो देशको नाम राख्नका लागि उपयुक्त चिज भेटियो, यो चिजलाई हामीले प्रयोग गरौँ, सदुपयोग गरौँ भनेर सबै कन्भिन्स भएर गर्वका साथ सबैले हिन्दू धर्मको विश्वभरिमा जाँदाखेरि हाम्रो मात्रै हो। जस्तो हामी गाई जात्रा मनाउँदैनौँ, तर हामी अमेरिका गयौँ, टेक्सासमा गाई जात्रा निक्लियो भने कस्तो लाग्छ होला हामीलाई? त्यो आफ्नै जस्तो लाग्दैन भने। यहाँ आउँदाखेरि त हामीलाई गाई जात्रा मनाइराख्नु छैन, उधौली उभौली त हामी मनाएर बसेका छैनौँ। साकिलाको प्रस्तुति होइन, हामीले युरोपको पेरिस सहरमा हुँदै गऱ्यौँ भने हामी पेरिसमै छौँ भने त्यो आफ्नो जस्तो लाग्दैन। यहाँ त त्यहाँ तयारी भएर बसिया छैन छ र भने यस्ता कुराहरू जुन हामीहरूको अब विश्वभरि किराँतको आयो भने हाम्रो होइन, किराँतहरूको भूमिपुत्रहरूको किराँती धर्म, त्यो किराँतहरूले गर्ने मनाउँदै गरे यो के हाम्रो मुन्दुम होइन।
मुन्दुम
अब यो यिनीहरूको बारेमा यहाँ हुँदाखेरि पो हामीलाई त्यति उ भएन त, तर जुनसुकै देशमा गए पनि हामीलाई बुद्ध देख्ने बित्तिकै मेरो देशमा जन्मे, सबैभन्दा अग्लो चुच्चो मेरो देशको गाई जात्रा विश्वमा काहीँ पनि छैन मेरो हो। म चाहिँ होइन, जुन भोटो जात्राहरू यिनीहरू यी जात्रा मेरो हो होइन।
मच्छिन्द्रनाथका जात्रा, भोटे जात्रा।
त्यस पछाडि गएर हाम्रो किराँत धर्म होइन, भूमिपुत्रहरूको यिनीहरूको त्यो कसको आफ्नै मेरै होइन। अनि त्यो भएको हुनाले यी सबै चिजहरूलाई मेरो भन्ने अपनत्व गराएर सबै यो देश पहिला नेपाली बनाऊ, अनि नेपालको प्रगतिको बारेमा सोच्ने काम गरौँ, अनि त्यो व्यक्तिलाई अनि त्यो धर्मलाई अनि त्यो कर्मलाई राष्ट्रहितमा लागू गर्ने, यसरी सर्वपक्षीय सहमतिबाट गराइयो भनेदेखि हामीले झै झगडा काहीँ केही गर्नुपर्ने छैन। भोट हाले त हिन्दूको सङ्ख्या बढी छ, आइहाल्छ, तर अल्प मतले के भन्छ, जितेको उनीहरूले भन्छ, जितेको ठाउँमा के रहन्छ, अर्को पक्ष बाँकी रहन्छ, अर्को पक्षलाई हारे पछाडि त्यो मेरो भन्ने हुँदैन, फिलिङ्स हुँदैन नि। आफूले भोट नदिएको मान्छेले हार भनेदेखि त त्यो सभासदै आफ्नै गाउँको भए पनि भोट दिएको छैन, के गर्ला र मेरो काम, मैले भोट दिइनँ भने जस्तो फिलिङ हुन्छ मान्छेलाई। भने हामीलाई त हाम्रो क्षेत्रबाट हाम्रो मान्छे मन्त्री भयो भन्ने बित्तिकै जसरी फुर्ती आउँछ त्यसै गरी त्यसको हाम्रो अपनत्व चाहिँ आउने गरी यो बनाएर लिएर जाने भने धेरै राम्रो कुरो हो।
तर यहाँ कतिपयले भनिरहेछन् मिलेर बसेको जात जाति धर्महरू मिलेर बसेको, अब धर्मनिरपेक्षता भइसक्यो, पछाडि फर्किन कहाँ मिल्छ, यसले त द्वन्द्व निम्ताउँछ, गृहयुद्धसम्म हुन्छ भनिरहेछन्।
त्यो बाग्रे त्यो त अब यो देशमा त गर्छन् पनि पाङ्ग्रेहरूले, जसले धर्म मानेको छ त्यसले गर्दैन, जो अपराधी छ त्यो त ऊ त्यसैले उचाल्छ, पैसा खान्छ, त्यो हुँदैन भन्छ, लाउँछ। हेर्नुहोस् होइन, जसलाई यो देश स्थिर भएको चाहँदैन त्यही फटाले मात्रै हो यस्तो हुन्छ भनेर भन्ने। अलरेडी धर्मनिरपेक्ष देश हो हाम्रो। हाम्रो देश हिन्दू अधिराज्य हुँदाखेरि पनि हिन्दूका गुरु पुरोहितहरूबाट राज्यले गरेका निर्णयहरूमाथि हस्तक्षेप गरे होइन नि त। पशुपतिका भट्टले वा अनि तपाईँका हाम्रा धार्मिक गुरुहरूले नेपाल अधिराज्यको संविधानमा छुवाछुत राख्न पाइने छैन, कुनै पनि धर्मलाई सानो र ठुलो भनेर हेप्न र उसका कार्यक्रमलाई रोक्न पाइने छैन भन्दाखेरि कहाँ हुन्छ हाम्रो ठाउँमा आएर जथाभावी गर्ने भनेर भनेको छ त। हामी बुद्ध धर्म मान्ने देशमा छौँ। बुद्ध धर्म मानेदेखि बाहेक हामी के भन्छौँ भने त्यो वैशाख पूर्णिमाका दिन बुद्ध धर्म माने हुनाले काटमार गरेर पसलहरूबाट यताउति न बिक्री वितरण नगर्नु, माछा मासु नमार्नु, बुद्धको सिद्धान्तमा बस्नु। तर त्यही अर्को तर शब्द जोडिया छ, परम्परागत रूपमा कसैले यो आफ्नो संस्कार गर्दै गर्दाखेरिको काटमार गरिरहेका छ भने त्यसलाई यो कानुनले रोकेको भन्न मिल्ने छैन भनेर राखिदिएको छ। अर्थात् बुद्ध जयन्तीकै दिन हामीहरू कहाँ के चल्छ? उभौली चल्छ होइन, उभौली चल्छ होइन। अनि त्यसपछि गएर त्यही दिन कतिपयहरूको दिवाली चल्छ, मष्ट पूजा गर्नेहरूको, जहाँ बलि दिने चलन छ होइन। अनि अब यस्ता पर्व परम्परागत मानि आएका पर्वहरूलाई त्यो दिन रोकिने छैन भने जस्तो यो यस्तै गरी क्लच त चाहियो। र सर्वस्वीकार्य एउटै कुरो कन्भिन्स कसलाई गर्नु पर्यो भने अल्पसङ्ख्यमा रहेका धार्मिक व्यक्तिहरूलाई हिन्दू राष्ट्र विश्व मानचित्रमा चिनाउन होइन, र हामीले हिन्दू टुरिज्म लिएर आएर समग्र नेपालीको प्रगति गराउनलाई यो हामीलाई एउटा कमाइ खाने बाटो नि
ए नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्यो भने हिन्दूहरू चाहिँ नेपाल भ्रमण गर्ने वातावरण बन्छ।
व्यापक हुन्छ नि। हाम्रो मुक्तिनाथ, पशुपतिनाथ, मुकुलुमदेखि लिएर गएर हाम्रो पाथिभरादेखि होइन, रुरु क्षेत्र, बारा क्षेत्र, अनि ब्यास गुफा पख्नुहोस् न, ब्यास गुफा, यी यति कुरा, स्वर्गद्वारी, यस्ता चिजहरू छन् हाम्रा जसलाई विश्वका हिन्दूहरूले जस्तो मक्का मदिना हज गर्न जसरी पनि जान्छ नि मान्छे, गएको छैन।
फेरि नेपालका
भेटिकन सिटी तपाईँको पोप्सहरू भए पछाडि मात्रै नागरिकता पाइन्छ, 700-800 जनसङ्ख्या छ त्यहाँ हो, हेर्नुहोस् है। अनि त्यस पछाडि गएर जेरुसलेम छ नि, त्यसमाथि त अझ हामीसँग त अर्को के छ भने 2-3वटा धर्म मान्ने मान्छेहरूले एउटै मूर्तिलाई, एउटै शिलालाई होइन, एउटै क्षेत्रलाई आफ्नो पवित्र भूमिको रूपमा पूजा गर्छौँ। बारा क्षेत्र मुस्लिम पनि आइपुग्छ, हिन्दू पनि छ, अनि हाम्रो भूमिपुत्रहरूको नाइ भन्दैनन्। हलेसी बुद्धिस्टहरू पनि जान्छन्, हिन्दूहरूको पनि जान्छन्।
यही पशुपतिमा आउँछ।
उहाँ हलेसी महादेव भनेर जान्छन्, हलेसी महादेवलाई पशुपतिको त्यही छ। उता तपाईँको गोसाइकुण्ड, गोसाइकुण्डमा तपाईँको होइन ऊ बुद्ध धर्म मान्नेहरूको ती पनि उहीँ पुगेका हुन्छन्, त्यही दिन पर्व लाग्छ भने जनाइ फेरि बाहुनको छोरो पनि त्यहीँ पुगेका हुन्छ। त्यो देश हो नि त हाम्रो त। हामीसँग त कुनै एउटा क्षेत्रलाई आफैले दुवैतर्फले पूजा गर्ने। अस्तिको पनि केस हेर्नु न, मन्दिरमा झन्डा राख्ने चलन त आफआफ्नो पर्व अनुसार धर्म झन्डा राखेर पर्व मान्ने चलन रहेछ नि त। यस्तो भएको ठाउँलाई यसलाई यो त हामीहरूको परम्परा, त्यो एउटा सम्पदा भनौँ, अब एउटा संस्कृति, यो संस्कृतिको पनि यसलाई पनि त हामीले तपाईँको सांस्कृतिक पर्यटकहरूको भित्र्याएर त्यसबाट पनि आय आर्जन पनि गर्न सकिने भयो नि त होइन। हिजो हो काठमाडौँ भ्यालीमा के जग्गा नभएर नारायणथान है चारतिर लिएर गएर मन्दिर स्थापना गरे हो र? चार नारायणलाई चारतिर बाँड्या हो र? चारवटा नारायण सँगै एकै ठाउँ राखिदिए भए एकादशीका दिन मान्छेले त्यत्रो दौडिनै पर्दैन थियो नि, वरिपरि बसेर पूजा गरिन्थ्यो नि त। हो कि? छेमा छेमा पूजा लगाएर लिएर आएर यहीँ ट्याक्कर राखे भए, पशुपति राखे जस्तै एउटा क्षेत्रभित्रै राखे भए त एकादशीका दिन चारै नारायणलाई एकैचोटि मान्छेले एक घन्टा दर्शन गरेर निक्लिन्थ्यो त होइन। किन गरियो त्यो भन्दाखेरि चारतिर भ्यालीबाट, अर्थात् ती मन्दिरसम्म जाने आउने मान्छे भए पछाडि मोबिलाइजेसन होस् सहरको। त्यतिखेर त के थियो, उद्योग होइन नि त, कृषि हो नि त, कृषि गर्नलाई भूमि हो नि त, भूमिको लागि के कभरेज, अनि त्यहाँबाट भूमिमा आवासको लागि के मान्छेको आवाज आवाज, सामाजिकरण पनि हुनु पऱ्यो नि त होइन। मान्छेको सामाजिकरण हुने भएको हुनाले ल हेर्नुहोस् बजार अहिलेको नि, दक्षिणकाली गएर हेर्नुहोस् कहाँ उतापट्टि नारायणथान त्यहाँ देख्नुहुन्छ, तपाईँ जानुहोस् नारायणथान तपाईँ जानुहोस् बुढा नीलकण्ठ, नारायण उतापट्टि जानुहोस्, छ कि छैन भने यता कुन ललितपुरतिर जानुहोस्, चौतर्फी भने यो किन गरियो भन्दाखेरि होइन, पूजाआजा गर्दै लिएर जाँदाखेरि पनि हामीले उसको के अरे कालिन्चोक माता कहाँ डाँडा हो भने पाथिभरा माता कहाँ हिँडेरै जानै झ्याउ त्यो 6 घन्टा 8 घन्टा 10 घन्टा लाग्ने ठाउँ।
अधिकांश मन्दिरहरू त हाम्रो डाँडामै छ, 3-4 घन्टा हिँड्नै पर्छ।
तर सुन हेर्नुहोस् है, यो कारण हो पक्नुहोस् किन त्यो भन्दाखेरि तपाईँको सामाजिकरण होस्, त्यो त्यसलाई याद नआउने ठाउँ नबसोस्, त्यहाँको बस्तीहरू बसेर आओस् होइन, त्यो बस्तीहरूलाई माथितिर गएर मान्छेको माथिदेखि तलसम्मको होइन त्यो शीतल बसोबास त्यहाँ, अनि उत्पादन गर्मी औलो लाग्ने भएको हुनाले हरेक कुराहरूलाई त्यो तत्कालीन अवस्थामा ती कुन कुन चिजबाट कसरी बच्ने भने पछाडि त्यो स्वतः रूपमा बच्ने ठाउँहरू खोज्या हो होइन। त्यो भएको हुनाले यसरी हामीले त्यसलाई पर्यटक र आय आर्जन जम्मै भने पछाडि भगवान्ले लिएर आएर फलाहार लिएर आएर हातमा दिने त होइन, तर भगवान्को आस्थाका निम्ति दक्षिणकाली गइरहँदाखेरि फुल मात्रै बेचेर बस्नेहरूको पनि त परिवार पालिया छैन, होइन। त्यो बाटो त्यहाँसम्म जाने गर्दाखेरि बाटोमा हिँड्दै गर्दा दही दुध मोही बेचेर हिजो बाटा हिँड्ने मान्छेलाई धर्म पनि भयो, अलिअलि आय द्रव्य पनि आर्जन भयो, हरेक कुरालाई आर्थिक रूपमा पनि जोडिया छ नि होइन। त्यहाँ पनि त धन है, तपाईँको भगवान्को पूजा गरे पछाडि धन सम्पत्ति पाई होइन, यो जुनीमा सुख पाई, अर्को जुनीमा परलोकमा गए पछाडि वैकुण्ठमा बास होला लेखा छ नि। त्यहाँ अहिलेलाई नि चाहिने रहेछ नि, धन सम्पत्ति सुख शान्ति पाई मरेपछि परलोकमा पनि वैकुण्ठमा बास होला, त्यसकारण त धर्म गर कर्म गर फकाएको त छ त, अर्थतन्त्रसँग जोडिदिया छ त। धन सम्पत्ति पाइस् भने त अर्थतन्त्रै त होला नि होइन। भने यी सबै कुराहरूलाई यसलाई मनन गरेर सर्वपक्षीय छलफलबाट राष्ट्रिय हितका लागि प्रयोग गर्ने गरी लिएर आइनुपर्छ। टक्क भने जस्तो कि पहिला हटाउनु हुँदैन थियो, हेर्नुहोस्, नहटाएको भए 19 सालदेखि लागू भएको थियो, मान्छे एडजस्ट भइसकेको थियो होइन। धर्मनिरपेक्ष भनेर नराखिकन हिन्दू राष्ट्र नेपालै भनेर धार्मिक सहिष्णुता सहितको हिन्दू राज्य त्यो राखेरै बतना राखिदिया भयो भने त्यो त सुडानेकाले बर्बाद बनाइहाल्यो, त्यो सुभाष नेवाङले खत्तम बनाइहाल्यो, धुन्धुकारले मान्छे उचालिहाल्यो होइन। त्यति नगर्दा भएदेखि काहीँ कतै तपाईँको आफ्नो स्वतन्त्रता खोजेका थिए, अर्काको माथि हस्तक्षेप गर्न जनताले कहिले पनि खोजेका थिएन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।